This program is brought to you by Vyas Studios, supported by BidLab, quality you can count on. Supported by Doctor at Home, a helping hand in times of need.
म चाहिँ अब नेपालबाट चाहिँ उता मकाउ गएँ नि त होइन, 2007तिर। अनि सुरुमा जाँदा बित्तिकै चाहिँ जस काम गर्नलाई गएको नि त। फर्स्ट पहिला चाहिँ कस्तो थियो भने अनरेबल भिसा थियो कि नेपालीलाई पनि मकाउ चाहिँ। पछि नेपालीहरूले अब दुनियाँ गरेर मात्र पछि चाहिँ भिसा लाग्ने चाहिने गराएको हो नि त मकाउमा त। अनि म चाहिँ 2007मा त्यस्तै भिजिटमा गएको हो कि उता नेपाल, उता इन्डियाबाट उता घुम्न गयो। अनि गएर काम खोजेर अनि वर्किङ भिसा लगाएको हो नि त। अनि लगाउँदा लगाउँदै अनि जबहरू चेन्ज गरिरहेको थिएँ कि। सुरुमा चाहिँ म सेक्युरिटी काम गर्थेँ, पछि कन्स्ट्रक्सनमा काम गऱ्यो। त्यस्तो त्यस्तो गर्दा गर्दै अनि मैले त्यहाँको ड्राइभिङ लाइसेन्स निकालेँ नि त। अनि ड्राइभिङ लाइसेन्स निकालेपछि चाहिँ अनि मैले चाहिँ बडी गार्ड्सको लागि चाहिँ अब जब खोज्दै थियो। अनि मेरो अहिले ओर्लाको मम्मी उसले चाहिँ लाइक बडीगार्ड वान्टेडमा पुरा फेसबुक पेजमा राखिरहेको थियो कि। अनि म चाहिँ इन्टरभ्यू दियो। अनि त्यसको भोलिपल्ट नै काम गर्न सुरु गरेँ। काम गरेको चाहिँ 4-5 महिनामै अब उसले नै लाइक प्रपोज गरेको, लाइक मैले टेक केयर गर्ने। अनि उसको चाहिँ दुइटा बच्चा पनि थियो पहिल्यै अलरेडी। अनि त्यो गर्दा गर्दै लभ पऱ्यो। अनि उसको चाहिँ अलरेडी हस्बेन्ड पनि थियो त्यतिखेर, लाइक उसको बोस, मेरो बोस। अनि म चाहिँ एभ्रीदेखि अब बिहान 7 बजीदेखि होइन, बिहान 7 बजे अबदेखि अब बेलुका 8-9 बजीसम्म उसँगै हुने। अनि उसको चाहिँ मेरो बोस चाहिँ लाइक उसको हस्बेन्ड चाहिँ माफिया, चाइनिज माफिया। अनि ऊ चाहिँ केस परेर बाहिर आउट अफ कन्ट्री भइराख्ने। अनि उसलाई चाहिँ प्रब्लम हुन्छ भनेर चाहिँ एज अ बडीगार्ड चाहिँ मलाई चाहिँ उसको फ्यामिली हेर्नलाई राखेको थियो। अनि त्यस्तै अब सँगै हुँदा हुँदा हुँदै अब उसलाई मम्मीले चाहिँ प्रपोज गर्यो। अनि अब यसै भयो। अनि त्यहाँ चाहिँ अब रिलेसनमा बस्यो। अनि त्यतिखेर चाहिँ उसको हस्बेन्ड चाहिँ उता ताइवानमा चाहिँ लुकिरहेको थियो। अनि त्यस्तो गर्दा चाहिँ बच्चा बस्यो। अनि त्यहाँपछि चाहिँ अब के हो त, अनि दुईवटा बच्चासहित अनि नेपाल लिएर आएको थिएँ अनि मैले
फरक
सिधै नेपाल।
सिधै लिएर आएँ। ऊ अब एउटा प्रेग्नेन्ट, अनि उसको चाहिँ अलरेडी दुईवटा बच्चा थियो। त्यो दुईवटा बच्चालाई पनि नेपालमा ल्याएर इभन स्कुलमा धरी हालेको मैले, यहाँ पोखराको बोर्डिङमा हालेँ। उनीहरूले चाहिँ सकेन कि सकेन, एडजस्ट गर्न सकेन।
एडजस्ट गर्न सक्दैन नि।
अनि उनीहरूलाई चाहिँ युके पठाइदियो। उसको त फ्यामिली त उता थियो नि त, उसको बाजे बजै थियो, उता छोड्न पठायो। अनि ओर्लाको मम्मी चाहिँ ब्याक भयो। अनि ब्याक भएपछि चाहिँ अनि हामी चाहिँ अब म चाहिँ लेक बस्थ्यो अपार्टमेन्ट लिएर, हामी घरमा बस्ने थिएन कि, फ्यामिलीसँग चाहिँ बस्ने थिएन। ओर्लाको मम्मी र म चाहिँ लेक साइडमा अपार्टमेन्ट लिएर बस्थ्यो। अनि त्यहाँपछि चाहिँ छोरी जन्मियो। म चाहिँ त्यतिखेर चाहिँ लाइक बिचमा चाहिँ मैले चाहिँ अब जिम बनाउँछु, जिम बनाउने चाहिँ अब गर्ने, एउटा केही बिजनेस गर्ने, अब नेपालमा सेटल हुने भनेर खास हामी ब्याक भएर आएको नि त। तर पुरा उसको बुढाले त पुरा खोजिरहेको थियो उहाँबाट, अनि खोज्न लगाएर काठमाडौँ धरि उहाँ उसले त अब त्यहाँ मकाउमा काम गर्ने सेक्युरिटीहरूलाई अब सुपरभाइजरहरूलाई ठुल्ठुलो पोस्टकोहरूलाई चाहिँ अब यो मान्छे खोज्दै यस्तो भनेर।
माफियाले खोज्दै थियो।
हामी त मकाउबाट बेलुकाको 5-6 बजेको फ्लाइट, उसको बुढा 2 बजे आएको मकाउ, हामी 5 बजेको फ्लाइट काटेर फिलिपिन्स भाग्यो। अनि फिलिपिन्समा 4-5 दिन बस्यो, त्यहाँ नि बुझ्न लगायो हाम्रो सबै डिटेल बुझेर। अनि फेरि त्यहाँबाट हामी भागेर मलेसिया आयो। अनि मलेसियाबाट नेपाल आएको कि। नेपाल आएर मलाई चाहिँ यही स्टुडियोको छेउमा यो येल्लो हाउसमा बसेको म, यो छेउमा मेरो साथीले के येल्लो हाउसमा सुतेको कि म चाहिँ फर्स्ट दिनमा के। किनभने चाहिँ अब आफ्नो कन्ट्री आएपछि सेफ हुन्छ नि त, जे पनि गर्न सक्छ भने आफूलाई थाहा थियो नि त। अनि काठमाडौँ नै बसिरहेको थिएँ। अनि काठमाडौँ बस्दा पनि अब यहाँ त बुझ्न लाग्यो भनेर उताबाट मकाउबाट साथीहरूले खबर गऱ्यो नि त। अनि त्यो बुझेपछि चाहिँ अनि म चाहिँ पोखरा गएर मुभ भएर पोखरा गएर बसेँ।
अनि ढुक्कसँग पोखरा गएर एटलिस्ट आफ्नो घरमै गएर बसौँ भनेर होइन।
पोखरा घरमा अब अपार्टमेन्ट लिएर बस्यो। लामो छ मेरो चाहिँ कहानी अति
हामीसँग पुरा संसार टाइम छ आज।
त्यस्तो त्यस्तो भयो।
मुभीहरू जस्तै लाग्ने।
छोरी जन्मेको उसपछि चाहिँ म भर्खरै लाइक 5 डेज पछि चाहिँ जिम सुरु गरेको लाइफमै है। म एकदम मोटो थिएँ मान्छे पहिल्यैदेखि,
हो।
दाइ म्यासिभ हुनुहुन्थ्यो नि त्यति बेला, फोटो हेऱ्यो भने सेट म्यासिभ म्यासिभ।
118 है, 118 थियो। अनि अब त्यस्तै भयो। मेरो त अब स्टोरीहरू सुनायो भने चाहिँ अब म मात्र बोले बोले हुन्छ।
नो, यो हामीसँग पुरा संसारै टाइम छ होइन। 118 किलो, हाइट कति?
5'11।
5'11 and 118 kilos. What you think of that? त्यो के भन्छ त्यसलाई?
त्यो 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 ठ्याक्क ओबिस क्याटेगोरीमै परिन्छ।
ओबिसमै पर्छ होइन र? सिधै ओबिसमै पर्छ होइन र?
हो हो,
Oh my God, that's a lot, man. But कुन इयरमा चाहिँ, which year did you join the gym?
छोरी चाहिँ 2016को डिसेम्बर 5मा जन्मेको। डिसेम्बर 11बाट चाहिँ मैले मेरो छोरी जन्मियो नि त, वाइफ चाहिँ अब ब्रिटिस होइन, अनि अब छोरी अब त्यस्तो राम्रो जन्मियो, अनि होइन म चाहिँ ज्यान घटाउनुपर्छ भनेर चाहिँ मैले चाहिँ हाम्रो पोखरामा एउटा गुरु हुनुहुन्छ कमलराज भण्डारी, बडी बिल्डर, अनि उसँग जोइन गरेर ट्रेनिङ गर्न सुरु गरेको।
Supported by BidLab, quality you can count on. Supported by Doctor at Home, a helping hand in times of need. This program is brought to you by Vyas Studios.